यो नयाँ जोगीले खरानी घस्छ, बढी बढी खरानी घस्छ भन्थे, त्यस्तै देखिन्छ। त्यसकारण हिजो ती जनतालाई धोका दिएर मलाई राजाको र एमसिसी वालाको भोट चाहिँदैन भन्ने, आज आएर राजा महान हुन्, यसो गरे, शाहवंशहरूले उसो गरे भन्ने, तपाईँ एकचोटि विचार गर्नुहोस्। तपाईँसँग यहाँ 1 लाखको क्यामेरा छ, यो क्यामेराले तपाईँको सुती खेती जम्मै तपाईँलाई तपाईँको घाँस बाँसको सबै समस्या यो क्यामेराले सुल्झाइरहेको छ। अर्को मान्छेसँग 50 लाखको क्यामेरा होला, एउटा मान्छे अर्को मान्छेसँग 50 लाखको क्यामेरा छ। अब त्यो 50 लाखको मान्छेले आएर भन्यो तँ पनि क्यामेरा खोलामा हाल, म पनि क्यामेरा खोलामा हाल्छु भन्यो भने तपाईँ खोलामा हाल्नुहुन्छ क्यामेरा? हाल्नुहुन्न। त्यसकारण तपाईँलाई जति माया क्यामेराको लाग्छ त्यसलाई नलाग्न सक्छ। त्यसकारण यो देशको माया ती जनताहरूलाई जसको खुट्टामा चप्पल छ, जोसँग एउटा एक कट्ठा जमिन छैन र एक धुर जमिनमा तिनीहरू खेती गर्न प्रयास गरिरहेका छन्। यो राजाले जमिन खाएनन्, राजाको धेरै जमिन होला, उसले यो देश बनायो, लड्ने को थिए? अहिले म एउटा मुकाम रणमैदान भन्ने किताब पढिरहेको छु, मैनालीजीले लेख्नु भएको। त्यहाँ हेर्नुहोस्, त्यहाँ राजा लड्न गएको छ कि जनता लड्न गएको छ? अङ्ग्रेजसँग को लड्दैछ, त्यहाँ को मरिरहेको छ, कतिवटा राजा मरे युद्ध गरेर, तपाईँले अहिलेसम्म देख्नु भएको छ? यो देश बनाउने बेलामा कतिजना राजा मरे? मलाई हिसाब दिनुहोस्। जो राजावादी भन्नेहरूलाई म हिसाब लिन चाहन्छु उहाँहरूसँग, कतिवटा राजा मरे अनि कति जनता मरे, लाखौँ लाख जनताहरू मरेर बनाएको देश, तपाईँ यो देशलाई अनि एउटा राजा आएपछि यो देश बन्छ भनेर बेवकुफ बनाएर जनतालाई तपाईँ बेवकुफ बनाउन खोज्दै हुनुहुन्छ, डम्फु बजाइराख्नु भएको छ, धमिलो पानीमा माछा मार्नु भएको छ र तपाईँ सानो रविन्द्र मिश्र बनिराख्नु भएको छ। यो भएन। तपाईँ विचलनमा जानुभयो, तपाईँको विचारधारा छैन भन्ने कुरा यहाँबाट तपाईँसँग हिजो पनि विचारधारा थिएन भने, हिजो right to reject, right to recall गर्ने, अहिले राजा चाहिन्छ भन्ने, अनि यो भनेको के हो भनेपछि त्यसकारण यी सबै कुराहरू भनेका यी आफूलाई के गर्दा फाइदा हुन्छ होला, उहाँलाई राजाले भेट्नुभयो होला, राजालाई भेटेपछि राजावादी, भोलि मोदीलाई भेट्यो भने उहाँ मोदीवादी, अनि अर्कोलाई भेट्यो भने अर्कोवादी भएर जाने, यस्ता विचारधारा यो भएका यो देशका विद्वानहरू सबैभन्दा काम नलाग्ने देखिरहेको छन्। किनभने यिनीहरू जे गर्दाखेरि भ्युज आउँछ, जे गर्दाखेरि दुई चारवटा समर्थन आउँछ। हिजो रवि लामिछानेको तथा नाम गाली गर्नुभयो अनि जम्मैले उहाँलाई आक्रमण गर्न थाले। आक्रमण गर्न थालिसकेपछि उहाँलाई पनि समर्थक चाहियो, कमेन्ट चाहियो अब उहाँलाई समर्थकहरूको, अनि राजावादी भएर त्यताको कमेन्ट बटुल्नको लागि तपाईँ राजावादी बनिराख्नु भएको भने तपाईँबाट, तपाईँहरू जस्ताहरूबाट यो देशमा, यो देशलाई अझै विद्रूप, अझै खरानी बनाउने खेलमा मात्र तपाईँहरू लागिरहेका छौँ। हामीलाई गाली गरे हो नि, तर यहाँ रमाइरहेका छन्। डोनाल्ड ट्रम्पले यसो गरो भनेर प्रशान्तजीले धेरै राम्रो कुरा भनिराख्नु भएको छ। डोनाल्ड ट्रम्प राम्रो मान्छे हो, एउटा अराजक मान्छे हो। त्यो मान्छे शक्तिको आडमा दुनियाँलाई नच, उसले आफ्नो रणनीति खेलिरहेको छ, आफ्नो राजनीति फिटिराखेको छ। डेमोक्रेटहरूले संसारभरिबाट मान्छेहरूलाई आप्रवासी ग्रिन के के कार्डहरू भन्दै दुनियाँ थोकमा यहाँ हामीलाई डिभिडी भर्न के भर्न लाएर यहाँ संसारभरिबाट मान्छे लगेर उसले आफ्नो बहुमत बनाउन खोजिरहेको छ। सधैँ डेमोक्रेटको राज गर्ने उसले व्यवस्था मिलाउन खोजिरहेको थियो, त्यो भएर उसले निकाल्दैछ संसारभरिबाट। डोनाल्ड ट्रम्पले निकाल्ने मात्र होइन, तपाईँ जर्मनीमा जानुभयो भने अहिले त्यहाँ नाजीवादी पार्टी एएफडी भन्ने पार्टी छ, त्यसले पनि 20-25% ल्याउन थालेको छ, भोट ल्याउन थालेको छ र त्यसले भन्न थालेको छ जर्मनीबाट सबै विदेशीहरूलाई लखेट्नुपर्छ भन्दैछन्। इन्डियाबाट लखेट्न थालेको छ हाम्रा बच्चाहरूलाई, हाम्रा बच्चाहरूलाई कलेज कलेजमा मारिँदैछ, संसारभरिबाट लखेटिन्छ। तपाईँ आउने भूमि यही हो। त्यसकारण यो भूमिमा आउँदाखेरि तपाईँ लोकतन्त्र राम्रो बनाउने होइन, तपाईँ राजा ल्याउने भनेर हिँड्नुहुन्छ भने यहाँ कतिन्जेल टिक्न सक्छन् मान्छेहरू? तपाईँ एकचोटि विचार गर्नुहोस्। त्यसकारण राजा राजा भन्नेहरूलाई हामी भन्छौँ, म भन्छु, म विषयनगरजीको सन्तानलाई यो देशको राष्ट्रपति बनाउनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हुँ। विषयनगरजीको सन्तानलाई बनाउने हो, अब सार्कीलाई बनाउने हो, कामीलाई दमाईलाई बनाउने हो, त्यसमा तपाईँ अगाडि बढ्नुहोस्। तर तपाईँ कहीँ श्रीपेशधारीको एउटा श्रीपेशधारी राजाको फेरि पनि रैती बन्छु, त्यसैको गुलामी गर्छु भनेर तपाईँ हिँड्नुहुन्छ भने तपाईँभन्दा निकम्मा, तपाईँभन्दा झत्तो, तपाईँभन्दा रूढिवादी कोही पनि हुँदैन। त्यसकारण जनतालाई सर्वोपरि मान्ने कुरामा मान्न सकिन्छ। म एउटा किसान, म किसान 1 किलो धानले 1 किलो धान छरेर म 100 किलो धान बनाउँछु, तर म गरिब छु, म निमुखो छु, मलाई अछुत जस्तो व्यवहार गरिन्छ, तर त्यही धान 1 किलो धानलाई पेलेर 700 ग्राम चामल बनाउने एउटा दलाल यो देशमा धनी बन्छ। मिलाइहालौँ, 15 मिनट बोलौँ ल। प्रमुख कुरा के हो भने आजको विषय अनुदान र विदेशी हस्तक्षेप नै भएको कारणले गर्दाखेरि अलिकति मेरो विषयमा पनि कुरा उठेको छ स्वागतजीबाट र उहाँको वैचारिक पक्षको पनि म अलिकति कुरा गर्न चाहन्छु। प्रशान्तजीले धेरै राम्रो कुरा राख्नु भएको छ। मुख्य कुरा के बुझ्न जरुरी छ भने अनुदान कसैले दिन्छ भने त्यो त्यत्तिकै रहरले सित्तैमा दिँदैन। पहिलो कुरा यो बुझ्न जरुरी छ। अनुदानभित्र उसका आफ्ना निहित स्वार्थहरू हुन्छन्, चाहे जहाँसुकै आएको अनुदान होस्। अहिले बङ्गलादेशको अघि उदाहरण आयो, बङ्गलादेशमा त्यो अनुदान गयो, दुनियाँ थोक गयो, तर एउटा सहकारी ठग नै त्यहाँको अन्ततः राष्ट्रपति बन्यो। यहाँ पनि भोलि त्यही स्थिति आउन सक्छ। त्यसकारण अनुदान आइरहँदाखेरि हामीले के हेर्नुपर्छ त्यो मुख्य कुरा हो। जस्तो अहिले अघि हाम्रो स्वागतजीले मलाई के भन्नुभयो भने छद्मनाममा तपाईँ पनि किताब लेख्नुहुन्थ्यो भनेर स्वागतजीले अघि मलाई भन्नुभयो। छद्मनाममा मैले किन किताब लेख्नु पर्यो उहाँले त्यो चाहिँ बुझ्नु भएन। किनभने तपाईँको राजाले मैले केही विरुद्धमा केही निकालेँ भने तपाईँको राजाले मलाई लेखेकोमा जेलमा लगेर हाल्थ्यो, त्यसैले मैले छद्मनाममा बुक लेख्नु पर्थ्यो र लेखेको पनि हो, बाध्यता थियो, त्यो जेल हालेको पनि थियो। 45 सालभन्दा अगाडि त सबै राजावादी नै थिए नि त, कुन चाहिँ थियो यहाँ 45 सालभन्दा अगाडि 46को अन्त्यतिरसम्म त सबै राजावादी थिए, तर किन त्यस पछाडि यो माहौल बन्यो त, यो विचार गर्न जरुरी छ। त्यस कारण अनुदानको कुरा आइरहँदाखेरि केही मान्छेहरूले यो देशको सार्वभौम सत्ता र अखण्डतामाथि आघात पुर्याउने किसिमले हाम्रा कल्चर, हाम्रा मूल्य मान्यताहरूलाई ध्वस्त पार्ने किसिमले जुन अनुदान लिएका छन्, यहाँका हामी हामीबीच लडाएर हामीलाई विग्रह सिर्जना गरेर उनीहरूले आफ्नो फाइदाको लागि, विदेशीको फाइदाको लागि, जस्तो दीक्षित परिवारको म नाम लिन चाहन्छु, तिमीले के लेख्ने गर्थे? दीक्षित परिवारको हेर्नु, सगरमाथा पनि हाम्रो होइन, इन्डियाको, बुद्ध पनि इन्डियामै जन्मिएको भनेर तिनले किताब लेखेका छन्। तिनका मिडियाहरूको त्यही काम थियो। तिनको र तिनका जति पनि संस्थाहरू छन् ती सबैको काम भनेको नेपाल विरुद्धमै काम गर्नु छ। त्यसकारण म के भन्न चाहन्छु भने अनुदान आइरहँदाखेरि यो कुरामा ख्याल गरिरहँदाखेरि हामीले अहिले मैले भन्ने पनि गरेको छु, जसले मदन पुरस्कार लिनुभएको छ ती सबैले फिर्ता गर्नुहोस् भन्ने गरेको छु, किनभने त्यो विदेशीको दलालीमा चलेका संस्थाहरू यो देशमा चल्न दिनु हुँदैन भन्ने मेरो मान्यता। र धेरै साथीहरू अहिले स्वागतजी सानो रविन्द्र मिश्र बनिसक्नु भएको छ। सानो रविन्द्र मिश्र बनेर उहाँले के भन्नुभयो भने अस्ति राजाले के बोले अरे, राजा वर्षै पछि बकबक गर्छन्, अब तिनका बकबकमा हामीले समर्थन गर्दै तिनका पछि लाग्ने फुर्सद छ, के गरेका छन् राजाले यो देशमा भनेर पनि हेर्नुपर्ने हुन्छ। उहाँलाई त्यो लागिरहेको रहेछ, राजाले चाहिँ यो देशमा आयो भने यो देश सब मिलाउँछ। उहाँले भोट माग्न जाँदाखेरि अहिले एकचोटि म उहाँलाई नै भन्न चाहन्छु, उहाँले झापामा भोट माग्न जाँदाखेरि मलाई राजावादी र एमसिसीवालाले भोट नहाल्नु भन्दै भोट मागे उहाँले। अहिले 2 वर्ष पनि नभइकन उहाँ आफ्नो विचार परिवर्तन गरेर अहिले यिनैमा राजा महाराजा यसैको म रैती हुन्छु, यसैको तलुवा चाड्छु भनेर उहाँहरू हिँड्नुहुन्छ भने उहाँहरूले जनतालाई धोका दिएको हो कि होइन? अनि यी दलहरूले मात्रै धोका दिए भनेर दलहरूलाई मात्रै गाली गर्ने कि अब तपाईँलाई पनि गाली गर्नुपर्छ कि पर्दैन? त्यसकारण तपाईँ आफ्नो अडानमा, आफ्ना मूल्य र मान्यताहरूमा, जनतालाई सर्वोपरि मान्ने कुराहरूमा तपाईँहरू टिक्नुहुन्न अनि तपाईँहरू भन्नुहुन्छ यसो गरे चाहिँ विकास हुन्छ। तपाईँहरू साना साना लोभमा आफू चाहिँ फस्नुहुन्छ। लोकतन्त्रको सुन्दरता के हो तपाईँ एकचोटि हेर्नुहोस्, हरेक 5 वर्ष पछाडि जोसुकै होस् एकचोटि जनताको खुट्टा ढोग्न त पुग्छ नि। तपाईँले देख्नुभयो त्यो चुनावको बेला सीके राउत के गरिरहेको थिए चुनावको बेला? सबै महिलाका पुरुषका जसलाई भेट्थे खुट्टा ढोक्दै हिँडेका थिए। अस्ति मैले एउटा भिडियो हेरेँ, उहाँ एक ठाउँ बस्नु भएको छ अनि जनता वरिपरि आएर उहाँका खुट्टा ढोक्दैछन्। तपाईँ हेर्नुहोस्, यिनीहरूको गद्दारी यही हो। यिनीहरूलाई हामीले जनताहरूलाई यिनीहरूले बेवकुफ बनाइरहे। लोकतन्त्रको सुन्दरता के थियो भने जनताका खुट्टा ढोक्न तपाईँ एकचोटि मैदानमा आउनु पर्थ्यो, तपाईँ जतिसुकै माथि शिखरमा भए पनि तपाईँले एकचोटि भुइँमा जानु पर्थ्यो। तर तपाईँ जनताको भोट पाएर जित्ने बित्तिकै तपाईँ के गर्नुहुन्छ? जनतालाई खुट्टा ढोगाउन थाल्नुहुन्छ। यही हो यो लोकतन्त्र बिग्रिनुको। लोकतन्त्र कहिले पनि राजतन्त्रभन्दा, राजशाहीभन्दा लोकतन्त्र नराम्रो हुन सक्छ? दुनियाँमा यस्तो पनि हुन सक्छ? खगेन्द्र सङ्ग्रौलाहरूले पैसा खाएर एनजिओको बारेमा किताब लेखे, उहाँको जुनकिरीको सङ्गीत त्यो बेला खुब मजाले पढेँ मैले। उहाँले अघि स्वागतजीले मैले निकालेको के भन्दै हुन्थ्यो होइन, त्यो किताबमा उहाँले के लेख्नुभयो? अछुतहरूको कसरी उनीहरूले दलितहरूले राम्रो गर्न सक्छन् भनेर लेख्दै लेख्दै गएर अन्तिममा देश एनजिओले बनाउँछ भनेर एनजिओको पैसा खाएर उहाँले किताब लेख्नुभयो। त्यो हाम्रो दोष हुन्छ? तपाईँ कोबाट चलिराख्नु भएको छ? 2062-63 को र माओवादी आन्दोलनको कुरा गरिरहँदाखेरि अघि के भनिराख्नु भएको थियो यहाँहरू पूर्ववक्ता साथीहरूले? आए दलितहरूलाई अगाडि लगाए, दलितहरूलाई अगाडि लाएर मर्ने जति सबै दलित, अनि यी माथि अरूले राज गरे भन्छ। दलितहरू किन मर्न राजी भए? यो तपाईँले कहिले सोच्नु भएको छ? तपाईँको राज्य व्यवस्था, तपाईँको सरकार, तपाईँका राजा महाराजा, तपाईँका यी दलहरू, यी सबैले ती दलितहरूलाई सधैँ यो देशमा यो देशमा अछुत माने, हेपिरहे। तपाईँको धर्मले, तपाईँको सबै थोकले उनीहरूलाई सधैँ हेपो, उनीहरूलाई अछुत बनायो, एउटा घृणाको पात्र बनायो। त्यो भएको कारणले उनीहरू म मर्न तयार छु भनेर मर्नको लागि तयार भए। ती अछुतलाई तपाईँले अहिले केही दिनुभएको छ? तपाईँले धर्म ल्याउनु भयो, तपाईँले राजा ल्याउनु भयो भने ती अछुतको लागि तपाईँले के गर्नुहुन्छ? तपाईँसँग रोडम्याप छ? राजाले एउटा वक्तव्य दियो, यही रोडम्याप हो भनेर हिँड्ने यस्ता बगलट्ठु विद्वानहरूबाट यो देश केही पनि हुनेवाला छैन। यी जता मल्खु जता हावा चल्छ त्यतैपट्टि बग्ने खालका यिनीहरूसँग कुनै पनि सैद्धान्तिक आधारशिलाहरू हुँदैन। त्यसकारण यी सिद्धान्तविहीन मानिसहरू, जनतालाई सर्वोपरि मान्न डराउने मानिसहरू र 2 वर्षसम्म पनि पर्खिन नसक्ने, जनताको मतको कदर नगर्न नसक्नेहरू, यिनीहरूले सधैँ देश बिगार्छन्। अब तपाईँ एकचोटि विचार गर्नुहोस्, यो खेल डोनाल्ड ट्रम्पले नेपालीहरूलाई गाली गर्यो होइन, नेपालका यहाँका शासकहरूलाई गाली गरे हो। यहाँका तन्नम भिखारी जस्ता तिमीहरू यो देशलाई, यो हाम्रो पैसा लगेर तिमीहरू त्यहाँ लुटिरहेका छौ, हामीलाई गाली गरे हो नि। तर यहाँ रमाइरहेका छन् डोनाल्ड ट्रम्पले यसो गर्यो भनेर। प्रशान्तजीले धेरै राम्रो कुरा भनिराख्नु भएको छ। डोनाल्ड ट्रम्प राम्रो मान्छे हो, एउटा अराजक मान्छे हो। त्यो मान्छे शक्तिको आडमा दुनियाँलाई नच, उसले आफ्नो रणनीति खेलिरहेको छ, आफ्नो राजनीति फिटिराखेको छ। डेमोक्रेटहरूले संसारभरिबाट मान्छेहरूलाई आप्रवासी ग्रिन के के कार्डहरू भन्दै दुनियाँ थोकमा यहाँ हामीलाई डिभिडी भर्न के भर्न लाएर यहाँ संसारभरिबाट मान्छे लगेर उसले आफ्नो बहुमत बनाउन खोजिरहेको छ। सधैँ डेमोक्रेटको राज गर्ने उसले व्यवस्था मिलाउन खोजिरहेको थियो, त्यो भएर उसले निकाल्दैछ संसारभरिबाट। डोनाल्ड ट्रम्पले निकाल्ने मात्र होइन, तपाईँ जर्मनीमा जानुभयो भने अहिले त्यहाँ नाजीवादी पार्टी एएफडी भन्ने पार्टी छ, त्यसले पनि 20-25% ल्याउन थालेको छ, भोट ल्याउन थालेको छ र त्यसले भन्न थालेको छ जर्मनीबाट सबै विदेशीहरूलाई लखेट्नुपर्छ भन्दैछन्। इन्डियाबाट लखेट्न थालेको छ हाम्रा बच्चाहरूलाई कलेज कलेजमा मारिँदैछ। संसारभरिबाट लखेटिन्छ। तपाईँ आउने भूमि यही हो। त्यसकारण यो भूमिमा आउँदाखेरि तपाईँ लोकतन्त्र राम्रो बनाउने होइन, तपाईँ राजा ल्याउने भनेर हिँड्नुहुन्छ भने यहाँ कतिन्जेल टिक्न सक्छन् मान्छेहरू? तपाईँ एकचोटि विचार गर्नुहोस्। त्यसकारण राजा राजा भन्नेहरूलाई हामी भन्छौँ, म भन्छु, म विषयनगरजीको सन्तानलाई यो देशको राष्ट्रपति बनाउनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हुँ। विषयनगरजीको सन्तानलाई बनाउने हो, अब सार्कीलाई बनाउने हो, कामीलाई दमाईलाई बनाउने हो, त्यसमा तपाईँ अगाडि बढ्नुहोस्। तर तपाईँ कहीँ श्रीपेशधारीको, एउटा श्रीपेशधारी राजाको फेरि पनि रैती बन्छु, त्यसैको गुलामी गर्छु भनेर तपाईँ हिँड्नुहुन्छ भने तपाईँभन्दा निकम्मा, तपाईँभन्दा झत्तो, तपाईँभन्दा रूढिवादी कोही पनि हुँदैन। त्यसकारण जनतालाई सर्वोपरि मान्ने कुरामा मान्न सकिन्छ। म एउटा किसान, 1 किलो धानले 1 किलो धान छरेर म 100 किलो धान बनाउँछु, तर म गरिब छु, म निमुखो छु, मलाई अछुत जस्तो व्यवहार गरिन्छ। तर त्यही धान 1 किलो धानलाई पेलेर 700 ग्राम चामल बनाउने एउटा दलाल यो देशमा धनी बन्छ, तर एउटा म किसान गरिब छु। त्यो किसानले सोध्नुपर्छ, त्यो किसानको मूल्य र मान्यता पाउने किन उसले त्यो भइराखेको छ? किनभने उसले आफ्नो मूल्य तोक्न पाएन, आफ्नो धान उत्पादन गरेको मूल्य उसले तोक्न पाएन, तर त्यो चामल व्यापारीले आफ्नो मूल्य तोक्न पायो, उसले तोक्यो। त्यसकारण पहिला तपाईँ नागरिक फर्स्ट, पिपुल फर्स्ट भन्नुहुन्छ भने मात्र जो श्रमिक छ त्यसको मूल्य, त्यसको श्रमको मूल्य, त्यसको चिजको मूल्य तपाईँले दिन सक्नु, त्यो वातावरण बनाउनुपर्छ। राजा ल्याएर किसानले मूल्य पाउँछ धानको। त्यसकारण अब म एउटा कुरा भन्न चाहन्छु, म लामो कुरा, आज धेरै लामो प्रोग्राम भइसकेको छ, तपाईँहरूलाई पनि दिक्क लागेको होला। अब यो नेपालमा राजाको खेती जुन गरिँदैछ त्यही डोनाल्ड ट्रम्पको वक्तव्यपछि यहाँको राजा चम्किरहेको छ। यहाँका मान्छेहरू, यहाँका दलहरूले यहाँको पानी हिलो बनाएका छन्, आफू आफू जुधेका छन्, देशको विकास गर्ने कुनै पनि काम यिनीहरूले गरेका छैनन्। पानी हिलो भयो, अब यो हिलोमा माछा मार्न खोजिरहेका छन् यी राजाहरू, राजाका पक्षपातीहरू। अब यिनीहरूले के गर्छन् एकचोटि विचार गर्नुहोस्। विदेशीको हस्तक्षेप हुँदैन भनेर यिनीहरू भनिरहेका छन्, म राष्ट्रवादी हुँ भनेर भनिरहेका छन्। त्यो योगीको पिछलग्गु बनेर हिँड्ने राजा यो देशमा राष्ट्रवादी हुन सक्छ? तपाईँ विश्वास गर्न सक्नुहुन्छ? यो कुनै पनि हालतमा हुँदैन। यो देशमा अब यो देशमा राजा फर्काउने आन्दोलन भयो भने यो देशको सेनालाई विघटन गर्ने खेल अन्तर्गत यो भइराखेको छ। म यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो देशमा सेना भइन्जेल, सेना शक्तिशाली भइन्जेल, सेनाको एउटा पावर रहन्जेल यी सबैलाई डर छ। यहाँका नेतालाई पनि डर छ, विदेशी दलालहरूलाई पनि डर छ, विदेशीहरूलाई पनि डर छ, यहाँको राजालाई पनि डर छ। त्यसकारण हेर्नुहोस् तपाईँ, यी जो राजावादी भनेका छन् ती सबैको काम एउटै छ, सेनालाई गाली गर्ने। सेनालाई किन यिनीहरू गाली गर्छन्? सेनाले मारो त्यहाँ भन्छन्, राजालाई सेनाले मारो भनेर यिनीहरू जतिखेर पनि सेनालाई गाली गरिराखेका हुन्छन्। किन यिनीहरू यसो गर्दैछन्? यिनीहरू दक्षिणबाट चलायमान भइरहेका छन्, यिनीहरूलाई चलाइएको छ। अब यो देशलाई खानको लागि यो देशको सेनालाई विघटन गर्न जरुरी छ, जुन प्रचण्डले गर्न सकेनन्, गर्न खोजेका थिए। प्रचण्डले गर्न नसकेको काम अब विदेशीले उनीबाट, राजाबाट पुरा गर्न खोज्दैछ। राजा ल्याएको तपाईँले ल्याउनु भयो भने सम्झौता सम्झौता सम्झौता, 7 सालमा पनि सम्झौता थियो। स्वागतजीका कुराहरू सुने मलाई हाँसो लाग्छ। एउटा मान्छे यसरी, एउटा विद्वान मान्छे भनिएको मान्छे यसरी सडेर जान्छ भन्ने कुरा मैले कल्पना पनि गरेको थिएँ। मैले सुनेको थिएँ दुई चारवटा कुराहरू, यो होइन होला, टिकटकमा आएको होला उहाँको कुरा भन्ने लागेको थियो, तर उहाँको दिमाग सडिसकेको रहेछ। यो त म अचम्म लाग्यो। एउटा व्यक्तिको विरुद्धमा त बोल्ने होइन म, तर पनि के बोल्नु पर्यो भने तपाईँ एकचोटि विचार गर्नुहोस्। यो देशमा सम्झौता सम्झौता भन्नुहुन्छ। लडाइँ भनेको, युद्ध भनेको मैदानमा मात्र हुन्छ। युद्ध भनेको उहाँले युद्धको भाग, युद्ध के हो भन्ने नि उहाँलाई थाहा छैन। युद्ध भनेको बन्दुक बोकेर मात्र हुन्छ। सबैभन्दा ठुलो युद्ध टेबलमा हुन्छ। टेबलमा हुने सम्झौता सबैभन्दा खतरनाक युद्ध हुन्छ, त्यहाँ जसले कुटनीति प्रयोग गर्न सक्छ। अहिले युक्रेनको जुन विदेशी हस्तक्षेपको कुरा भइरहेको छ, कहाँ के भइरहेको छ? बन्दुकले निर्णय गर्यो, 2 वर्षसम्म त त्यो सर्वशक्तिमान रस्ता लडिरहेको थियो, त सगो बन्दुकले निर्णायक युद्ध गर्न सकेन। कहाँ हुँदैछ सम्झौता? अब अमेरिका र रुस बस्दैछन्, टेबलमा हुँदैछ त्यो युद्ध, टेबलमा हुन्छ। युक्रेनको भूमि जान्छ भने टेबलबाट जान्छ, युक्रेनको भूमि जान्छ अमेरिकाले लिन्छ भने टेबलबाट लिन्छ। यो कुरा बुझाएको छ उहाँलाई? यति कुरा पनि ज्ञान छैन। युद्ध भनेको मैदानमा बन्दुक पड्काएर मात्र हुन्छ भन्ने यो मानसिकता उहाँले छोड्न सक्नु भएको छैन। त्यसकारण म उहाँलाई हार्दिक समवेदना मात्र भन्न सक्छु। उहाँ सानो रविन्द्र मिश्र भनेर उग्र रूपमा उहाँ खरानी धसेर निस्किनु भएको छ। मलाई अचम्म लाग्यो, यो नयाँ जोगीले खरानी घस्छ, बढी बढी खरानी घस्छ भन्थे, त्यस्तै देखिन्छ। त्यसकारण हिजो ती जनतालाई धोका दिएर मलाई राजाको र एमसिसीवालाको भोट चाहिँदैन भन्ने, आज आएर राजा महान हुन्, यसो गरे शाहवंशहरूले उसो गरे भन्ने, तपाईँ एकचोटि विचार गर्नुहोस्। तपाईँसँग यहाँ 1 लाखको क्यामेरा छ। यो क्यामेराले तपाईँको सुती खेती जम्मै तपाईँलाई तपाईँको घाँस बाँसको सबै समस्या यो क्यामेराले सुल्झाइरहेको छ। अर्को मान्छेसँग 50 लाखको क्यामेरा होला, एउटा मान्छे अर्को मान्छेसँग 50 लाखको क्यामेरा छ। अब त्यो 50 लाखको मान्छेले आएर भन्यो त पनि क्यामेरा खोलामा हाल, म पनि क्यामेरा खोलामा हाल्छु भन्यो भने तपाईँ खोलामा हाल्नुहुन्छ क्यामेरा? हाल्नुहुन्न। त्यसकारण तपाईँलाई जति माया क्यामेराको लाग्छ त्यसलाई नलाग्न सक्छ। त्यसकारण यो देशको माया ती जनताहरूलाई जसको खुट्टामा चप्पल छ, जोसँग एउटा एक कट्ठा जमिन छैन र एक धुर जमिनमा तिनीहरू खेती गर्न खूब प्रयास गरिरहेका छन्। यो राजाले जमिन खाएनन्, राजाको धेरै जमिन होला, उसले यो देश बनायो, लड्ने को थिए? अहिले म एउटा मुकाम रणमैदान भन्ने किताब पढिरहेको छु, मैनालीजीले लेख्नु भएको। त्यहाँ हेर्नुहोस्, त्यहाँ राजा लड्न गएको छ कि जनता लड्न गएको छ? अङ्ग्रेजसँग को लड्दैछ, त्यहाँ को मरिरहेको छ? कतिवटा राजा मरे युद्ध गरेर, तपाईँले अहिलेसम्म देख्नु भएको छ? यो देश बनाउने बेलामा कतिजना राजा मरे? मलाई हिसाब दिनुहोस्। जो राजावादी भन्नेहरूलाई म हिसाब लिन चाहन्छु उहाँहरूसँग। कतिवटा राजा मरे अनि कति जनता मरे? लाखौँ लाख जनताहरू मरेर बनाएको देश, तपाईँ यो देशलाई अनि एउटा राजा आएपछि यो देश बन्छ भनेर बेवकुफ बनाएर जनतालाई तपाईँ बेवकुफ बनाउन खोज्दै हुनुहुन्छ, डम्फु बजाइराख्नु भएको छ, धमिलो पानीमा माछा मार्नु भएको छ र तपाईँ सानो रविन्द्र मिश्र बनिराख्नु भएको छ। यो भएन। तपाईँ विचलनमा जानुभयो, तपाईँको विचारधारा छैन भन्ने कुरा यहाँबाट तपाईँसँग हिजो पनि विचारधारा थिएन। हिजो right to reject, right to recall गर्ने, अहिले राजा चाहिन्छ भन्ने। अनि यो भनेको के हो भनेपछि त्यसकारण यी सबै कुराहरू भनेका यी आफूलाई के गर्दा फाइदा हुन्छ होला। उहाँलाई राजाले भेट्नुभयो होला, राजालाई भेटेपछि राजावादी, भोलि मोदीलाई भेट्यो भने उहाँ मोदीवादी, अनि अर्कोलाई भेट्यो भने अर्कोवादी भएर जाने यस्ता विचारधारा यो भएका यो देशका विद्वानहरू सबैभन्दा काम नलाग्ने देखिरहेको छन्। किनभने यिनीहरू जे गर्दाखेरि भ्युज आउँछ, जे गर्दाखेरि दुई चारवटा समर्थन आउँछ। हिजो रवि लामिछानेको तथा नाम गाली गर्नुभयो अनि जम्मैले उहाँलाई आक्रमण गर्न थाले। आक्रमण गर्न थालिसकेपछि उहाँलाई पनि समर्थक चाहियो, कमेन्ट चाहियो अब उहाँलाई समर्थकहरूको, अनि राजावादी भएर त्यताको कमेन्ट बटुल्नको लागि तपाईँ राजावादी बनिराख्नु भएको भने तपाईँबाट, तपाईँहरू जस्ताहरूबाट यो देशमा, यो देशलाई अझै विद्रूप, अझै खरानी बनाउने खेलमा मात्र तपाईँहरू लागिराख्नु भएको छ। तपाईँहरूलाई अहिले थाहा छैन, तपाईँहरूलाई केही पनि थाहा छैन कि तपाईँहरू कसरी कसरी अर्काको गोटी बनिराख्नु भएको छ? तपाईँहरूलाई गोटी बनाइएको छ। त्यसकारण विद्वानहरूले तार्किकता राख्नु पर्यो। खालि लोकतन्त्रको विरोध गर्ने, गणतन्त्रको विरोध गर्ने यो होइन। यसलाई कसरी सुधार्ने, यसलाई कसरी राम्रो पार्ने। जुन दिनसम्म तपाईँ आफू सुध्रिनुहुन्न, हिम्मत गर्नुहुन्न, तबसम्म यो देश सुध्रिँदैन। कुनै नेताले, कुनै माइकालालले, कुनै राजाले, कुनै ओली प्रचण्ड र देउबाहरूले यो देश बनाउने होइन। यो देश तपाईँले बनाउने हो। तपाईँ जो सङ्घर्ष गरिराख्नु भएको छ, तपाईँले आफ्नो सङ्घर्ष यो देशको शासन सत्ता, यो देशको बेथिति खतम गर्नको लागि तपाईँले सङ्घर्ष गर्ने जुन दिन हौसला राख्नुहुन्छ त्यो दिन मात्र यो देश बन्छ। नत्र तपाईँहरू हामी सबै मिलिमिलिकन यो देश अर्कालाई बुझाउँदैछौँ। जुन अघि प्रशान्तजीले भन्नुभएको छ, म फेरि पनि दोहोऱ्याउँदैछु, अब ठुला कन्ट्रीहरूले कुनै पनि बेला हामीमाथि आक्रमण गरे भने बोलिदिने संसारमा कोही हुनेवाला छैन। हामी सशक्त पनि छैनौँ, शक्तिशाली पनि छैनौँ। इन्डियाले त्यसै राजालाई समर्थन गरिरहेको छैन, उसले खेल बुझिसकेको छ। अमेरिकाको खेल बुझेको छ, चाइनाको खेल बुझेको छ, रसियाको खेल बुझिरहेको छ। त्यसकारण भोलि नेपालमाथि आक्रमण गरेर, यो सेना विघटन गरेर नेपालमाथि आक्रमण गरियो भने म सजिलै यो देश लिन सक्छु भन्ने उसलाई लागेको छ। त्यो अनुसारले ऊ राजा भनेर अगाडि बढाइरहेको छ। दक्षिणको यो शक्ति यसरी काम गरिरहेको छ। यो कुरा बुझ्न म सबैहरूलाई अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।